मनोबल एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। अस्ति त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुन सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखिएको छ भने ल हामीलाई जस्तो सजाय गोली ठोकेर मारिदिनु ल, हामी त्यस्तो यी नै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएको छ, ल खोज्नु जाने बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साइकल त्यहाँ भेटिरहेको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्यो त्यस्तो भनेर अङ्गुजीले तिनले त्यस्तै भने सरले सर कसो कसो एक पानीपल्ट प्रमाणहरू मेटाउने काम गर्यो। अब हामीले अरू म केही मागेको छैन, मैले कसैको केही मागेको छैन। मेरो छोरीको न्याय दिनु पऱ्यो, जो वास्तविक हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। उनले त्यो सरकारले गोली हानेर जसरी एउटा छापा हाम्रो बच्चाहरूलाई त्यसरी मारेको छ, हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनको ठिकै छ।
न्याय दिलाउनुहोस् र यस्तै अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनुहोस् र न्याय दिनुहोस्। यदि दिन सक्नुहुन्न भने हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई बरू मार्न चाहन्छौँ भनेर भनिदिनु होला।